Hello everyone, welcome back. लामो समयपछि यहाँहरू समक्ष एउटा नयाँ विषयवस्तु लिएर पुनः उपस्थित भएको छु। विशेषज्ञता कसरी विकास गर्ने। आशा छ यहाँहरू सबैले यो विषयवस्तुलाई पनि उत्तिकै प्रेम र साथ दिनुहुनेछ। Okay, let's begin the topic. कुनै पनि क्षेत्रमा अवसर प्राप्त गर्नका लागि हामीमा विशेषज्ञता हुनु आवश्यक छ। चाहे त्यो विज्ञान होस् या मनोरञ्जन, शिक्षा होस् या स्वास्थ्य, व्यवसाय होस् या समाज सेवा। यदि हामीमा विशेषज्ञता छैन भने हामीलाई कुनै पनि अवसर प्राप्त हुँदैन। हामी यथास्थितिमा बस्नुपर्ने हुन्छ। तर हामीमा विशेषज्ञता छ र हामीले कुनै एक क्षेत्रमा अवसर पायौँ र हामीले अब हाम्रो विशेषज्ञतालाई थप विकास गर्दै गयौँ, हामी आफूलाई थप विकास गर्दै गयौँ भने हामी त्यो क्षेत्रमा सजिलै सफल हुन पुग्छौँ। हामी नेतृत्वदायी भूमिका खेल्न सक्छौँ। हामी लेगेसी छोड्न सक्छौँ। यति मात्र होइन, हामीलाई आकर्षक पारिश्रमिक, आकर्षक सेवा सुविधा उपलब्ध हुन्छ। समय समयमा हामीलाई बढुवा गरिन्छ। हामी सन्तुष्ट हुन पुग्छौँ। अब म यहाँहरूलाई एक चिज सेयर गर्न चाहन्छु। कुनै पनि क्षेत्रमा प्रवेश गर्ने बित्तिकै हामीमा विशेषज्ञता विकास हुन्छ भन्ने छैन। त्यसको लागि समय लाग्छ, 5 देखि 10 वर्षसम्म लाग्छ। यो व्यक्ति अनुसार भर पर्ने कुरा पनि हो। कुनै व्यक्तिमा क्षमता हुन्छ र उसले छोटो समयमै विशेषज्ञता हासिल गर्छ। तर कुनै व्यक्तिमा क्षमता हुँदैन र उसलाई विशेषज्ञता हासिल गर्नका लागि, विशेषज्ञता विकास गर्नका लागि निकै लामो समय लाग्छ। 10 वर्ष, 15 वर्ष, 20 वर्ष जति पनि हुन सक्छ। अहिलेको यो कम्पिटिटिभ वर्ल्डमा ढिलो गरेर विशेषज्ञता विकास गर्नु भनेको आफूलाई असफलतातर्फ धकेल्नु हो। हामी कहीँ जान सक्दैनौँ, हामी चाहेको उपलब्धि हासिल गर्न सक्दैनौँ। यस्तो अवस्थामा कसरी विशेषज्ञता हासिल गर्ने त? कसरी आफूलाई विशेषज्ञ रूपमा स्थापित गर्ने त? Harvard Business School professor Dorothy Leonard अनुसार कुनै पनि नयाँ क्षेत्रमा विशेषज्ञता विकास गर्नका लागि अथवा विशेषज्ञ बन्नका लागि केही विधिहरू अवलम्बन गर्नुपर्ने हुन्छ। आउनुहोस् तिनै विधिहरूमाथि विशेष चर्चा गरौँ। पहिलो विधि, आदर्श व्यक्तिको छनौट। हरेक क्षेत्रमा विशेषज्ञहरूको समूह हुन्छ नै। तपाईले छनौट गर्नुभएको क्षेत्र कुन हो? विज्ञान हो कि व्यवसाय हो कि शिक्षा हो कि स्वास्थ्य हो, अथवा इन्जिनियरिङ हो कि समाजसेवा हो कि पत्रकारिता हो, के हो, त्यस विषयमा स्पष्ट रहनुहोस्। त्यसपछि तपाईले छनौट गरेको त्यो क्षेत्रमा कुन व्यक्ति बढी सम्मानित छन्, तपाईले गर्न चाहेको काममा कुन व्यक्ति बढी निपुण छन्, कुन व्यक्तिको तपाई अनुकरण गर्न चाहनुहुन्छ, तिनै व्यक्तिलाई आफ्नो आदर्श व्यक्तिको रूपमा छनौट गर्नुहोस्। दोस्रो विधि, आफू र विशेषज्ञ बीचको दूरी मूल्याङ्कन गर्ने। कुनै पनि क्षेत्रमा विशेषज्ञता हासिल गर्नका लागि, विशेषज्ञता विकास गर्नका लागि आफू र विशेषज्ञ बीच दूरी थाहा हुनु जरुरी छ। यसको लागि सबैभन्दा पहिले आत्ममूल्याङ्कन गर्न सक्नुपर्छ। कति पनि बायस्ड हुनु हुँदैन। मानौ तपाईँ कुनै एउटा संस्थामा कार्यरत हुनुहुन्छ। मानौ तपाईँले कुनै एक व्यक्तिलाई आदर्श व्यक्तिको रूपमा छनौट गर्नुभयो, अर्थात् विशेषज्ञको रूपमा छनौट गर्नुभयो। मानौ तपाईँले ती व्यक्ति र आफूमा कार्यगत क्षमताको त्यो दूरी निकै सानो रहेको पाउनुभयो। यस्तो अवस्थामा अब तपाईँमा आत्मविश्वास बढेर जान्छ। सानै प्रयासमा पनि त्यो दूरी छोटिन सक्छ।
तर तपाईले यस्तो पाउनुभयो, ती विशेषज्ञ र आफूबीच कार्यगत क्षमताको त्यो दूरी, त्यो ग्याप निकै फराकिलो पाउनुभयो। त्यस्तो अवस्थामा अब तपाईको त्यो आत्मविश्वास घटेर जान्छ, तपाई निराश हुन थाल्नुहुन्छ। यस्तो अवस्थामा अब तपाई लामो श्वास फेर्नुहोस्, आफूलाई परिवर्तन गर्नका लागि तयार हुनुहोस्। कि कस्ता कार्य गर्दा त्यो दूरी छोटिन्छ, त्यो कार्य गर्नका लागि हिम्मत गर्नुहोस्। तेस्रो विधि, स्व अध्ययन गर्ने। यो एउटा प्रभावकारी एवं सशक्त बानी हो। यही बानीको सहयोगमा कुनै पनि क्षेत्रमा विशेषज्ञता हासिल गर्न सकिन्छ, विशेषज्ञता विकास गर्न सकिन्छ। विशेषज्ञ र आफूबीच दूरी पत्ता लागिसकेपछि निष्क्रिय बस्नु बुद्धिमानी होइन। मानौ तपाई र विशेषज्ञबीच ज्ञानको दूरी निकै फराकिलो रहेको छ। यस्तो अवस्थामा अब तपाई के गर्न सकिन्छ भनेर सोचमग्न रहनुहोस्। आफ्नो बौद्धिक सहकर्मी साथीहरूसँग संवाद गर्नुहोस्। आवश्यक पर्यो भने अनलाइन कोर्स पनि लिनुहोस्। अहिले हामी अनलाइनमा विभिन्न कोर्स पाउन सक्छौँ, त्यही कोर्स गर्नुहोस्, जसकारण यहाँहरू विशेषज्ञता विकास गर्नमा निकै सफल हुन सक्नुहुन्छ। चौथो विधि, विशेषज्ञहरूलाई अनुभव र ज्ञान साट्नका लागि अनुरोध गर्ने। अधिकांश विशेषज्ञहरू ज्ञान साट्नका लागि, अनुभव साट्नका लागि, सफलताको रहस्य बताउनका लागि, मार्ग निर्देशन प्रदान गर्नका लागि इच्छुक रहन्छन्। तर उनीहरू केही शर्त भने अगाडि सार्छन्, जस्तै तपाई प्रतिबद्ध हुन सक्नुपर्छ, तपाईले केही गृहकार्य गरिसकेको हुनुपर्छ, तपाईले केही आधारभूत शिक्षा पनि हासिल गरिसकेको हुनुपर्छ, अनि मात्र उनीहरू तपाईलाई सहयोग गर्न राजी हुन्छन्। अन्यथा उनीहरू तपाईलाई सहयोग गर्न कति पनि तयार हुँदैनन्, चाहँदैनन्। केही विशेषज्ञहरू भने प्रतिरोध गर्छन्। यो खालको प्रतिक्रिया जनाउनुको पछाडि केही कारण रहेका छन्। समयको अभाव, जागिर गुम्छ कि भन्ने डर, कठोर प्रतिस्पर्धा आदि। यस्तो अवस्थामा अब तपाई केही चिज गर्न सक्नुहुन्छ। तपाई उनीहरूलाई आश्वस्त दिलाउनुहोस्, तपाईलाई सहयोग गर्नु भनेको फाइदाको काम हो, यो कुरा तपाई बताउनुहोस्। त्यसैगरी तपाईले गर्न सक्ने अर्को कार्य भनेको उनीहरूलाई जुन कार्य गर्न झन्झट लाग्छ, उनीहरूको लागि जुन कार्य कष्टपूर्ण छ, त्यही कार्य गरिदिनुहोस्। त्यसपछि तपाईले उनीहरूसँग समय बिताउने अवसर पाउनुहुन्छ र त्यही अवधिमा अब तपाई आफ्नो सम्पूर्ण जिज्ञासा अगाडि सार्नुहोस् र उनीहरूलाई सुन्नुहोस्, जसकारण तपाईको त्यो विशेषज्ञता बढाउने अभियान निकै अगाडि जान सक्छ। पाँचौं विधि, ज्ञान लिन सिक्ने। विशेषज्ञता विकास गर्नका लागि ज्ञान लिन पनि जान्नुपर्छ। ज्ञान कसरी लिने त? अब म यहाँहरूलाई अगाडि सेयर गर्न चाहन्छु। यहाँहरू सबैले आकाशमा उड्ने चिल त देख्नु भएको छ। चिल, त्यो चिलले हजारौं फिटमा उडेर पनि जमिनमा दौडने शिकारलाई देख्न सक्छ। त्यति टाढाबाट पनि उसले देख्न सक्छ। भनाइको तात्पर्य, चिलको त्यो भिजन निकै स्ट्रङ हुन्छ। तपाईहरू पनि त्यही चिल जस्तै बन्नुहोस्। तपाईले टाढैबाट ज्ञान लिने अवसर देख्न सक्नुपर्छ, जसरी चिलले टाढैबाट आफ्नो शिकार देखेको थियो। त्यसैगरी अहिले मसँग एक चिज रहेको छ, एउटा स्पन्जको स्याम्पल मसँग रहेको छ। यो स्पन्जको फंक्सन के हो त? अब म यहाँहरूलाई अगाडि बताउन चाहन्छु। मानौ तपाईको कोठामा पानी पोखियो अथवा टेबलमा पानी पोखियो। अब तपाईले जुन ठाउँमा पानी पोखिएको छ यो स्पन्ज लगाएर राखिदिनुहुन्छ भने यो स्पन्जले त्यो पानी सोसिदिन्छ। अब तपाईहरू पनि यही स्पन्ज जस्तै बन्नुहोस्। यदि तपाईहरू ज्ञान प्राप्त गर्न सक्ने ठाउँमा हुनुहुन्छ भने त्यो ज्ञान सोच्ने गर्नुहोस्, त्यो ज्ञानलाई एब्जर्ब गर्ने कोसिस गर्नुहोस्। अब म यहाँहरूलाई अर्को चिज सेयर गर्न चाहन्छु। कहिले पनि विशेषज्ञबाट बुँदागत रूपमा ज्ञान प्राप्त हुने अपेक्षा नराख्नुहोस्। त्यो खालको अपेक्षा राख्नु भनेको असम्भव छ। विशेषज्ञले जुन ज्ञान तपाईलाई दिनुहुन्छ त्यो ज्ञान विशेषज्ञले फरक परिस्थितिमा प्राप्त गरेको हो। अब त्यही ज्ञान अब तपाईले लागू गर्नुहुन्छ भने अपेक्षित परिणाम आउँदैन। तपाई बेग्लै परिस्थितिमा हुनुहुन्छ र तपाईले त्यो बेग्लै परिस्थितिमा डेराइभ भएको ज्ञान प्रयोग गर्नुभयो भने तपाईले सफलता हासिल गर्न सक्नुहुन्न। तपाईले जुन रिजल्ट ल्याउन चाहनुहुन्छ त्यो रिजल्ट आउँदैन। त्यसैगरी त्यो खालको अपेक्षा राख्नु भनेको अपमानजनक पनि छ। यदि ज्ञान त्यति सजिलै प्राप्त हुन सक्थ्यो भने त्यो ज्ञानको मूल्य त्यति धेरै हुन सक्दैनथ्यो। त्यसैगरी त्यो खालको अपेक्षा राख्नु भनेको निराशाजनक पनि छ। कुनै पनि कुराको व्याख्यानले सही मूल्याङ्कन दिन सक्दैन, त्यही भएर त्यो खालको अपेक्षा राख्नु निराशाजनक छ। अब यस्तो परिस्थितिमा के गर्ने त? तपाई आफ्नो विशेषज्ञलाई दुईवटा प्रश्न गर्नुहोस्। एक, किन? दुई, के तपाई केही उदाहरण दिन सक्नुहुन्छ भनेर प्रश्न गर्नुहोस्। विशेषज्ञबाट जुन खालको उत्तर आउँछ त्यो उत्तरलाई बुझ्ने कोसिस गर्नुहोस्, त्यो उत्तरबाट ज्ञान लिने कोसिस गर्नुहोस् र आफ्नो विशेषज्ञता विकास कार्यमा लागू गर्नुहोस्। त्यसैगरी छैठौं विधि, विशेषज्ञहरूको कार्यशैली अवलोकन गर्ने। विशेषज्ञहरूको अन्तर्वार्ता लिएर उनीहरूको अन्तर्वार्ता हेरेर पनि विशेषज्ञता विकास गर्न सकिन्छ। र पनि योभन्दा पनि बढी प्रभावकारी विधि भनेको उनीहरूलाई अवलोकन गर्नु हो। उनीहरू जुन कार्य गरिरहेका हुन्छन् त्यो कार्य गर्दाको क्षण हामी उनीहरूलाई एकाग्र भएर अवलोकन गर्नु हो। हामीले यसो गर्दा उनीहरू त्यस बखत के सोच्छन्, कसरी कार्य गर्छन् भन्ने बारेमा हामी जानकार हुन सक्छौँ। त्यस विषयमा हामी ज्ञान प्राप्त गर्न सक्छौँ। यसको लागि हामी केही चिज गर्न सक्छौँ। उनीहरू सहभागी हुने बैठक, सभा र सम्मेलनमा भाग लिन सक्छौँ। उनीहरूले जटिलभन्दा जटिल समस्या समाधान गर्दा हामी साथमा रहन सक्छौँ। त्यसपछि हामी आफैलाई प्रश्न गरौँ, उहाँले किन त्यस्तो गर्नुभयो? के कस्ता परिणामहरू प्राप्त भएका थिए? यदि म त्यही ठाउँमा हुन्थे भने, यदि हामी त्यही ठाउँमा हुन्थ्यौँ भने के कस्ता कार्यपद्धति अवलम्बन गर्थ्यौँ? यो खालको मन्थन गरिसकेपछि अब तपाईँ विशेषज्ञहरूलाई छुट्टै समय, उपयुक्त ठाउँमा, उपयुक्त समयमा भेट्ने गर्नुहोस् र आफ्नो मनमा लागेका सम्पूर्ण जिज्ञासा राख्नुहोस् र त्यो जिज्ञासा मेटाउनको लागि विशेष अनुरोध गर्नुहोस्। उनीहरू तपाईँको त्यो अनुरोध सहर्ष सम्मान गर्न तयार हुन्छन् र उहाँहरूबाट त्यो खालको उत्तर प्राप्त भइसकेपछि तपाईलाई विशेषज्ञता विकास गर्नका लागि निकै ठुलो मद्दत मिल्छ। त्यसैगरी सातौं विधि, ससाना अनुभवहरूको खोजी। ससाना अनुभवहरूले पनि विशेषज्ञता विकास कार्यमा निकै ठुलो भूमिका खेल्छ। कुनै पनि संस्थामा विशेषज्ञहरू कसरी मूल्यवान हुन पुगे, उनीहरूले के कस्ता कार्ययोजना तय गरे, उनीहरूले के कस्ता जिम्मेवारी लिए, उनीहरूले के कस्ता परिस्थितिमा काम गरे, के कस्ता वातावरणमा काम गरे, ती सम्पूर्ण कुराको अनुभूति दिलाउने अवसरहरूको खोजी गर्नुहोस्। अनुभूति सीमित भए पनि केही छैन। मुख्य कुरा विशेषज्ञहरूको समग्र बुझाइ, गहन बुझाइको टेस्ट लिनु हो, उनीहरूको अन्तर्दृष्टि हासिल गर्नु हो। यसको लागि के गर्ने त? अब म यहाँहरूलाई सेयर गर्न चाहन्छु। केही उदाहरणबाट प्रष्ट बनाउन चाहन्छु। पत्रकारिता। मानव तपाईँ पत्रकारिता क्षेत्रमा विशेषज्ञ बन्न चाहनुहुन्छ। यस्तो अवस्थामा अब तपाईँ एकजना विशेषज्ञ रोज्नुहोस्। तपाईलाई मनपर्ने पत्रकारिताको विशेषज्ञ रोज्नुहोस्। ती व्यक्तिलाई उपयुक्त समय र उपयुक्त ठाउँमा भेट्ने कोसिस गर्नुहोस्, संवाद गर्नुहोस्। सम्भव भएसम्म ती व्यक्तिको कार्यक्षेत्रमा केही समय बिताउनुहोस्। त्यो व्यक्तिले कसलाई भेट्छ, त्यो व्यक्तिले कसरी संवाद गर्छ, त्यो व्यक्ति कता जान्छ, त्यो व्यक्तिले कसरी लेख्छ, ती सम्पूर्ण कुरा अवलोकन गर्नुहोस्। र त्यसपछि तपाईले त्यो सम्पूर्ण गतिविधि अवलोकन गरिसकेपछि तपाईमा विशेषज्ञता कसरी हासिल गर्न सकिँदो रहेछ भन्ने क्लु तपाईले भेट्नुहुन्छ। यही खालको प्रक्रिया यहाँहरू अरू क्षेत्रमा पनि लागू गर्न सक्नुहुन्छ। शिक्षा क्षेत्रमा पनि, स्वास्थ्य क्षेत्रमा पनि, विज्ञान क्षेत्रमा पनि यही किसिमको प्रक्रिया तपाईँ लागू गर्न सक्नुहुन्छ। त्यसैगरी आठौं विधि, विशेषज्ञलाई काममा सघाउने। विशेषज्ञहरू कामको प्रमाण खोज्छन्, तपाईको प्रयास र उपलब्धि देख्न चाहन्छन्। अब यस्तो अवस्थामा कसरी विशेषज्ञता विकास गर्ने त? अब म यहाँहरूलाई थप स्पष्ट बनाउन चाहन्छु। मानव तपाईँ एउटा संस्थामा कार्यरत हुनुहुन्छ। मानव तपाईँले एक व्यक्तिलाई विशेषज्ञको रूपमा छनौट गर्नुभयो। अब तपाईँ ती व्यक्तिको निकट रहेर कार्य गर्ने कोसिस गर्नुहोस्। ती व्यक्तिको केही भाग काम गरिदिनुहोस्। ती व्यक्तिले गर्न नचाहेका, ती व्यक्तिले नभएका कार्य अब गरिदिनुहोस्। जस्तै ती व्यक्तिले कुनै पनि सभा सम्मेलनमा भाग लिन भ्याएनन् भने अब तपाईँ त्यही सभा सम्मेलनमा भाग लिनुहोस्। यदि त्यो व्यक्तिले, यदि त्यो विशेषज्ञले आन्तरिक प्रशिक्षण सञ्चालन गर्न सकेनन् भने अथवा भ्याएनन् भने अब तपाईँ त्यो प्रशिक्षण सञ्चालन गरिदिनुहोस्। त्यसैगरी अब तपाईँ आन्तरिक रिपोर्ट पनि तयार पारिदिनुहोस्। जब तपाईँले यो खालको एप्रोच लिएर अगाडि बढ्नुहुन्छ, तपाईमा विशेषज्ञता विकास भएर जान्छ। आजको विषयवस्तु यहाँहरू सबैको लागि निकै फलप्रद रह्यो भन्ने मैले पूर्ण विश्वास लिएको छु। यति मात्र होइन, यहाँहरू सबैले कुनै पनि नयाँ क्षेत्रमा विशेषज्ञता हासिल गर्नका लागि मार्गनिर्देशन प्राप्त गर्नुभयो भन्ने मैले अपेक्षा राखेको छु। सोही अपेक्षा परिपूर्ति गर्नका लागि अब यहाँहरू के कस्ता कार्ययोजनालाई अगाडि बढाउनुहुन्छ, ती सम्पूर्ण कुरा तलको कमेन्ट बक्समा गएर व्यक्त गर्नुहोला। यदि यहाँहरूलाई आजको यो भिडियो निकै मन परेको छ भने कृपया लाइक गर्नुहोला, आफ्नो साथीभाइमाझ अत्याधिक रूपमा सेयर गर्नुहोला। त्यसैगरी यो मेरो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। यही भन्दै आज म यहाँहरूबाट बिदा हुन चाहन्छु। See you in the next motivational video. Thank you.